सकिँदैन, गर्नु हुन्छ।
छैन गर्नु, त्यो प्लास्टिक हो।
नगर्नु, यत्रो भेलमा नछिर्ने कोसिस नगर्नु। यो त फाइबरको होइन र?
फाइबर हो।
लैदियो अब।
ओ भाइ थुतम।
सकिन्छ थुत्न?
ओइ ओइ थुत्न सकिन्छ?
टाढा भयो नि, अलि यता भए सकिन्थ्यो। रिक्स बढ्यो नि, पानीको बल धेरै ठुलो भयो।
तर त्यसले थुत्न सकिन्छ होला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला फेसबुक लाइभमा छौँ हामी। केही बेर अगाडि मैले एउटा भिडियो हालेको थिएँ। त्यो भिडियोमा तपाईँले देख्नुभयो कि नारायणी नदी किनारमा रहेको हात्ती, एउटा हात्ती बगाएको दृश्य। अहिले यो फेसबुक लाइभमा रहँदा रहँदै अर्को हात्ती पनि बगाएको हामीले देखेका छौँ। नारायणी पुलदेखि थोरै तल आइपुगेको छ यो दोस्रो हात्ती पनि बग्दै आइपुगेको हामीले देखिराखेका छौँ। मैले जानकारी पाएअनुसार अगाडि बगाएको हात्तीको मूर्ति जो थियो त्यो केही तल स्थानीय युवाहरूले उतारेका छन्, थुतेर राखेका छन्। सुरक्षित सकुशल रूपमा यो हात्तीको मूर्ति निकालेर राखेका छन्, यो जानकारी पाएको छु मैले। र अहिले यति बेला भने अर्को हात्ती पनि बगाएर ल्याइपुर्याएको छ। नारायणी नदी किनारमा रहेको जो सिमेन्टेड हात्तीको मूर्ति थियो, दुईवटा मूर्ति थिए, त्यो मध्ये एउटा मूर्ति अगाडि नै बगाइसकेको छ भने अर्को मूर्ति यति बेला फेरि नारायणीले बगाएर ल्याएको छ। यहाँले देख्न सक्नुहुन्छ अहिले आइपुगेको छ, करिब करिब नारायणी पुलभन्दा थोरै तल आइपुगेको छ, जहाँबाट मैले यो दृश्य खिचिराखेको छु। यहीँ नजिकै आइपुगेको छ। यहाँले देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएको छु। हेर्नुहोस्, हात्तीको मूर्ति बगाएर ल्याएको छ नारायणीले। यो हात्ती पनि कसैले तानिदिए हुन्थ्यो भन्ने अपेक्षा, थाहा छैन यसलाई कसले उद्धार गरिदिनुहुन्छ। अर्को हात्ती जो अगाडि बगाएको थियो त्यसलाई भने स्थानीय युवाहरूले थुतेर केही तल राखिदिएको हामीले जानकारी पाएका छौँ। तर अहिले यति बेलासम्म यो दोस्रो हात्तीलाई बचाउनका लागि कोही आइपुग्नु भएको छैन। हात्ती बगाएको दृश्य यहाँले देख्नुभयो। नारायणी बेसरी उर्लिएको छ। यो वर्षकै सबैभन्दा नारायणी होइन, केही वर्ष यताकै सबैभन्दा ठुलो हुनुपर्छ। नारायणीको सतह निकै माथि पुगेको छ। देवघाटमा रहेको नारायणीको जल सतह मापन केन्द्रमा मापन गरिए अनुसार नारायणीमा जो खतराको लेभल हो, खतराको सतह हो, त्योभन्दा निकै माथि पुगिसकेको छ नारायणीको सतह। यहाँलाई मैले यही दृश्य देखाउनका लागि फेसबुक लाइभमा आएको हुँ। फेसबुक लाइभमा यहाँले देख्नुभयो नारायणीमा हात्तीको मूर्ति बगाउँदै गरेको दृश्य। दर्शक महानुभावहरू, यहाँहरू कोही नारायणीको छेउछाउका बस्तीमा हुनुहुन्छ, चितवन नवलपरासी आसपासमा भने सावधान रहनुहोला, सावधानीपूर्वक रहनुहोला, सतर्क रहनुहोला, किनकि नारायणीको सतह अझै बढिराखेको हामीले पाएका छौँ। र सूचना त्यही अनुसार जल तथा मौसम विज्ञान विभागले त्यही अनुसार सूचना पनि सम्प्रेषण गरिराखेको छ, एसएमएस पुर्याइराखेको छ, एसएमएस गरिराखेको छ धेरैको मोबाइलमा कि जल सतह, यो नारायणीको सतह अझै बढ्दो क्रममा रहेको छ, खतराको लेभल पार गरिसकेको छ र सतर्क रहनुहोला भन्ने त्यो सूचना जारी भइराखेको छ। र म पनि यहाँ यो लाइभ मार्फत यहाँहरूलाई सतर्क रहनका लागि, सुरक्षित रहनका लागि आग्रह गर्छु र यो अहिलेलाई यो फेसबुक लाइभ टुङ्ग्याउँछु। धन्यवाद।
घट्नु अझै बढ्नै छ नि।